दर्शकवृन्द नमस्कार। आज हामीसँग हुनुहुन्छ डाक्टर महेन्द्रजङ शाह। उहाँसँग देशको समसामयिक राजनीतिका विषयमा कुराकानी गर्छौँ। स्वागत गरेँ डाक्टर साहब।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, यति बेला दुर्गा प्रसाईले एउटा स्ट्याटस लेख्नु भएको छ। उहाँले के लेख्नु भएको छ भने युएनले दिने सहयोग, नेपाली सेनालाई दिने सहयोग रोक्का गरेको छ, म अब खुसी भएको छु। अब नेपाली सेनाले युएनमा जान पाउँदैन र जुन अस्ति गतिविधि गरेको थियो त्यो पनि रोक्का हुन्छ र हाम्रो देशमा अब विध्वंसकारी भूमिका हुन सक्छ भनेर उहाँले स्ट्याटस लेख्नु भएको छ। हजुर त नेपाली सेनासँग आबद्ध भएर पनि लामो समयसम्म काम गर्नुभएको व्यक्ति, खास के हो युएनले गर्ने सहयोग के हो र नेपाली सेना अब शान्तिका निम्ति जुन बाह्य राष्ट्रहरूमा शान्ति सुरक्षाका दिन जान्थे उनीहरू अब जान नपाउने भएका हुन् कि के हो डाक्टर साहब?
होइन, त्यो त के अरे दुर्गा प्रसाईजीको अभिव्यक्तिमा चाहिँ उहाँको योग्यताले चाहिँ विश्वास गर्न लायक चाहिँ छैन। त्यसरी अमेरिकाले नेपाली सेनालाई नै दिने भनेर चाहिँ दिने, सहयोग गर्ने, नेपाली सेनालाई सहयोग दिने अथवा नेपाली सेनालाई तलब भत्ता दिने भन्ने विषय चाहिँ त्यो होइन। के पनि हुनसक्छ भने संयुक्त राज्य अमेरिकाले युएनलाई दिने, युएनलाई नियमित रूपमा जुन अहिले अमेरिकाको के अरे अमेरिका लगायतका शक्ति राष्ट्रहरूले, विकसित राष्ट्रहरूले संयुक्त राष्ट्रमा गर्ने कन्ट्रिब्युसन छ नि, जुन योगदान छ नि, त्यो योगदानमा केही रकमहरू कटौती गरेको हुनसक्छ। तर नेपाली सेनालाई संयुक्त राज्य अमेरिकाले दिने भन्ने चाहिँ होइन।
ओके, यो हजुरले यो भनिराख्दाखेरि अस्ति मात्रै जुन सेनाले 23-24 गते जुन घटना घट्यो नेपालमा, त्यो घटनामा सेनाको मुख्य भूमिका रह्यो देशलाई शान्ति सुरक्षा राख्नु, नेताहरूलाई सुरक्षामा राख्नु, नेताहरूको जीव धनको एउटा सुरक्षा राख्नु, धनको नभएर जिउको सुरक्षा राख्नु। यदि नेपाली सेनाले त्यो दिन चाहेको भए जे पनि घटना घट्न सक्थ्यो। नेपाली सेनाले त्यो चाहेन, पछि आफू पनि युएनमा शान्ति सेनामा बाहिर जानुपर्छ। यदि अन्तर्राष्ट्रिय हिसाबबाट चाहिँ मैले गलत गरेँ भने हामीमाथि दबाब आउँछ र त्यो मैले केही गरेको खण्डमा हामी शान्ति सेनामा जान पाउँदैनौँ भनेको कारणले गर्दा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुमा महत्त्वपूर्ण भूमिका खेल्यो भनेर चाहिँ आएको छ। के अस्तिको घटनाले त्यही नै गर्यो? उसको सेवा सुविधा साथसाथै बाहिर जाने कुराहरू रोकिने भएको कारणले गर्दा चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनका निम्ति चाहिँ भूमिका खेलेको नेपाली सेनाले?
होइन, यो चाहिँ कस्तो हो भन्नुहुन्छ भने हामीले ठ्याक्कै सैन्य विज्ञान हेऱ्यौँ, सैन्य विज्ञानका मापदण्डबाट, के अरे सैनिक विचारधाराको मापदण्डबाट, राष्ट्रिय सुरक्षाका मापदण्डबाट, राजनीतिक शास्त्रका मापदण्डबाट, राज्यको सार्वभौम सत्ताको आँखाबाट, सार्वभौम एकताका आँखाबाट, स्वाधीनता र का दृष्टिकोणबाट हेऱ्यौँ भने अहिले जुन विद्यमान नेपाली सेना छ त्यसलाई चाहिँ सेनाकै रूपमा परिभाषा गर्न मिल्दैन।
के
पहिला यो विषय हामी क्लियर हौँ। किन क्लियर हौँ भन्दाखेरि यो 2009 सालमा जुन भारतीय कमिसनले नेपाली सेनाको चाहिँ पुनःसंरचना गठन भयो नि, त्यसबाट नेपाली सेनालाई चाहिँ के का रूपमा परिभाषित गरियो भने दुईटा क्रियामा मात्रै यसलाई चाहिँ डिफाइन गरियो जो सैनिक चरित्रसँग मिल्दैन। एउटा विषय यसले टेरिटोरियल सोभरेन्टीको प्रोटेक्सन नगर्ने गरी यसको डिप्लोइमेन्ट छ, यसको तैनाथीहरू छन्, जस्तो सदरमुकाममा सेना तैनात हुने, विश्वको क्रियात्मक क्षमता राख्ने जुन सैनिक सङ्गठन छ नि, त्यो सैनिक सङ्गठन कहिले पनि सदरमुकाम केन्द्रित हुँदैन।
कहाँ हुन्छ त त्यो सेना?
यो चाहिँ सैनिक कारबाहीको आवश्यकताका आधारमा र अहिले हामीले सैनिक के अरे कारबाहीको आवश्यकताको आधार भन्ने जुन विषयलाई मान्यौँ नि, भन्यौँ नि, त्यो विषय हेर्दाखेरि हाम्रो सिमानालाई केन्द्रबिन्दु बनाएर दुईटा क्रियामा, एउटा सैनिक कारबाहीको क्षमता आवश्यकता र अर्को ह्युमेनिटेरियन एक्सन्सका निम्ति सेनाको डिप्लोइमेन्ट हुने संसारमा अहिलेसम्म जो प्रावधान छ, यो दुईटै मापदण्ड नेपाली सेनाको छैन यो विषय। अनि अर्को विषय जुन यसको पदोस्थापन छ यो सैन्य विज्ञानका आधारमा छैन। यसको पदोस्थापन चाहिँ निजामती कर्मचारी छ र जस्तो निजामती कर्मचारीको क्षेत्रीय सङ्गठन फलाना ठाउँमा छ, त्यो त्यो ठाउँमा चाहिँ सेनाको चाहिँ के अरे पनि क्षेत्रीय कार्यालय रहने भन्ने मापदण्डका रूपमा स्थापित छ। त्यसले के गर्छ भन्दाखेरि त्यसले चाहिँ वर्दीका निजामती सैनिकहरू भन्ने परिभाषित त्यसरी गर्छ। र अर्को विषय के छ भन्नुहुन्छ भने तपाईँले जुन प्रश्न उठाउनु भएको विषय चाहिँ एकजना यो टेलिभिजनमा एकजना प्रोफेसर साहब हुनुहुँदो रहेछ, उहाँले यही तपाईँले गरेकै प्रश्नका बारेमा त्यहाँ प्रश्न सोद्धा उहाँले उत्तर के दिनुभएको थियो भने 2058 सालको त्यो दर्दनाक राजदरबार घटना सेनाले जोगायो,
घटना जोगाएन,
माओवादी आन्दोलनलाई नियन्त्रणमा सेनाले ल्यायो, ल्याएन।
ल्याएन,
के अरे 62-63 जनाको जनआन्दोलनबाट 65मा मुलुकको आफ्नो परमाधिपति संरक्षण गर्न सक्यो।
सकेन।
अनि त्यसपछि गएर अहिले चाहिँ के अरे यो आन्दोलनलाई जोगाउन सक्छ भन्ने, यो आन्दोलनलाई स्वाभाविक रूपमा यसले जोगाउन सक्दैन भन्ने तथ्य स्थापित भइसकेको परिप्रेक्ष्यमा यो सेनाको के औचित्य छ भन्ने प्रश्न उत्तर दिनुभएको थियो कि उहाँले। त्यस कारणले मैले के भन्ने भने जुन सेना व्यावसायिक छैन,
के हो त अहिलेको सेना?
तपाईँलाई म देखाउँ, तपाईँलाई मैले के देखाएँ भन्नुहुन्छ भने यो सेना हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा, यो सेना हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा तपाईँलाई मैले के देखाएँ भने यिनी कानुन विभागका प्रमुख हुन् रत्नप्रकाश थापा भन्ने। हेर्नुहोस् है, यो 2080 साल वैशाख 13 गते नेपाल मुहार भन्ने पत्रिकामा प्रकाशित भएको समाचार हो। मलद्वारबाट रगत आइरहेछ, हेर्नुहोस् है, सेनाको जर्नेल हो यो, उपरथी हो, मलद्वारबाट रगत आइराखेको छ, तर उसको स्वास्थ्य विवरण ठिक छ।
सेनाको
यसैका अगाडिको दाँत पनि छैन। अहिले तपाईँले हेर्नुभयो भने त्यो दाँतले उमेर क्यारे चाहिँ डिक्टेट गर्छ, हेर्नुहोस् है, उमेर डिक्टेट गर्छ। अर्को विषय यसका कतिवटा नागरिकता छन्, यसका कतिवटा नागरिकता छन् भन्ने विषय चाहिँ यो उच्च अदालत पाटनको, उच्च अदालतका यो पाटनका दुईटा फैसलाले, यो दुईटा फैसलाले पुष्टि गर्छ। यो उच्च अदालतको पाटनको सेनाको जर्नेलको क्या अरे तपाईँको चाहिँ नि तिनवटा नागरिकता
तीनवटा नागरिकता सेनाको जर्नलको।
जर्नेलको, त्यो रत्नप्रकाश थापाको यो अवस्थालाई रिकग्नाइज गर्ने सेना हुन्छ कि हुँदैन, एक नम्बर प्रश्न। अर्को विषय के छ भन्नुहुन्छ भने अहिले बहालमै विश्वको इतिहासमा यी घटनाहरू मैले चाहिँ विश्वको कुनै पनि सैनिक सङ्गठनमा अनि उनैले चाहिँ के अरे तपाईँको चाहिँ नि अफिसमा आएको स्टेसनरीको रकमबाट के निजगढमा जग्गा खरिद गरेको फोटो यही हो, हेर्नुहोस् अलि राम्रोसँग।
निजगढमा।
निजगढमा आएको स्टेसनरीको जुन ऊ छ नि, स्टेसनरीमा आएको पैसा बचाएर अनि विभिन्न बहानामा। अर्को विषय पनि के हो भन्नुहुन्छ भने यो नेपाली सेनामा चाहिँ त्यो उसको चाहिँ के अरे तपाईँको चाहिँ नि त्यो द्वन्द्व पीडित महिलाहरूका नाममा आएको रकम त्यो मुताबिक काम नगरेर बचाएर निजगढमा जग्गा किनेर त्यो जग्गा बेच्नका लागि अधिकृत वारिसनामा दिएको वारिसनामाको कपी यो हो। हेर्नुहोस् है, अब सेना भनेको के हो भन्ने बुझिराख्नुहोस्। त्यसपछि सिंहदरबार बच्छ कि बच्दैन, सिंहदरबार बचाउनु भनेको मान्छे मार्नु हुन्छ। अब उसले गरेको, ऊ शहीदले गरेको भक्तपुरको दुवाकोटको जग्गा प्लटिङको अवस्था यो हो। यो जनआस्था पत्रिकामा पनि समाचार प्रकाशित भएको थियो, हेर्नुहोस् है। त्यसपछि अर्को विषय म तपाईँलाई के भन्छु भन्नुहुन्छ भने अर्को विषय चाहिँ यो समाचार, यो यसरी समाचार निस्केको छ। उनका विषयमा उहाँले के गर्नुभयो भन्ने कुराको बारेमा म चर्चा गर्दैन, अब थप चर्चा गर्दैन। अर्को विषय के छ भने 2063 साल भाद्र 18 गते यदुनाथ गिरीको जाहेरीले वादी नेपाल सरकार र प्रतिवादी राजकुमार रञ्जितकार भएको मुद्दामा चाहिँ अदालतबाट चोरी डाकाको फरार प्रतिवादी ठहर भएको व्यक्ति अहिले नेपाली सेनाको कानुन विभागमा छ, राजकुमार रञ्जितकार भन्ने। अब त्यो सेना हो कि होइन भन्ने यो विषय। त्यसो अर्को विषय तपाईँ के बुझ्नुहोस् भने एउटा अमित प्याकुरेल भन्ने हुनुहुन्छ, उहाँको बुवा कुमार प्याकुरेल भन्ने राष्ट्र बैङ्कमा काम गर्नुहुँदो रहेछ। यो शाही आयोग गठन हुँदाखेरि उहाँ संजोगले चाहिँ शाही आयोगमा कसैको पिएका रूपमा अथवा त्यो कार्यालयमा काम गर्ने प्रयोजनका लागि त्यहाँ जानुभयो र त्यस बेला उहाँले के गरिदिनु भयो भने बाबुको प्रमाणपत्र नक्कली बनाएर बैङ्कमा पेस गरेर बाबुलाई पदोन्नति गराएर पदोन्नति भएको पदको सेवा सुविधा लिएर अहिले बस्नु भएको अवस्था छ। मैले यी सिग्निफिकेन्ट घटना, अर्को घटना पनि भनिदिन्छु म तपाईँलाई। सम्मानित सर्वोच्च अदालतले सीता कैनीको श्रीमान निवेदक सीता कैनी र प्रतिवादी जिल्ला प्रहरी कार्यालय तनहुँ समेत भएको चाहिँ परमादेश मुद्दामा बाबुराम श्रेष्ठले पैसा माग्ने नाममा चाहिँ सीता कैनीको श्रीमानको हत्या गरेको यो अनुसन्धानका निमित्त चाहिँ यसमाथि अनुसन्धान हुनुपर्छ भनेर सम्मानित सर्वोच्च अदालतले परमादेश आदेश जारी गरेको छ। तर त्यो व्यक्ति चाहिँ केबाट तपाईँको चाहिँ नि भने उपरथीबाट, के अरे मेजरबाट उपरथी भएर उपरथीको अहिले सेवा सुविधा प्राप्त गरेको छ।
भनेपछि नेपाली सेना स्वच्छ छवि भएर राष्ट्रका निम्ति लागेको सेना होइन त्यसो भए।
यस्ता होइन, म भन्दैछु विगतको सशस्त्र द्वन्द्वमा। त्यसपछि म अर्को विषय पनि तपाईँलाई के क्लियर गरिदिउँ भन्नुहुन्छ भने प्रभुराम शर्माले
ओहो।
जो पछि अनफर्चुनेटली उहाँको बेसिकमा उहाँ धेरै तलबको मान्छे हो, विभिन्न किसिमका खुरापातीहरू गर्ने, अपराधजन्य क्रिया गर्ने, चाकडी गर्ने, चाप्लुसी गर्ने, ढाँट्ने, नक्कली हरकत गर्ने, आपराधिक क्रियाहरूमा सहयोग गरेका कारणले ऊ बेसिकमा चाहिँ अलिकति माथि आउने, बेसिकको अलिकति माथि पदोन्नति हुने अवस्था सिर्जना गर्यो। प्रभुराम शर्माले प्रधान सेनापति भएपछि तपाईँ अहिले पनि तपाईँले ई कान्तिपुर हेर्नुभयो भने, अहिले गुगल हेर्नुभयो भने तपाईँको चाहिँ as a whole holding centre 2 अरब 16 लाखको होल्डिङ सेन्टर जस्तो यो कोभिडमा चाहिँ मान्छेहरू नाका नाकाबाट आएपछि बनाउने भन्ने विषयमा कुनै पनि होल्डिङ सेन्टरमा अहिले मानिस बस्न लायकै छैन। त्यो कान्तिपुरले पनि त्यही ढङ्गले पब्लिस गरेको छ। आम जगतमा त्यो किसिमको छ, राज्यलाई कुनै मतलब छैन। अनि प्रभुराम शर्माले नै 2078 साल, 2079 साल र 2080 र 81 साल 4 वर्षको तपाईँले महालेखाको प्रतिवेदन हेर्नुभयो भने सैनिक कल्याणकारी कोषबाट न्यूनतम 9 अरब रुपियाँको हिसाब देखिँदैन,
न्यूनतम 9 अरब रुपियाँको।
हिसाब देखिँदैन है। मैले यो दुईटा विषय भने तपाईँले चाहिँ नमुना ब्यारकका निमित्त ओखलढुङ्गा, अछाम र खोटाङको ब्यारक अहिले परीक्षण गर्नुभयो भने त्यो मापदण्ड मुताबिकको छैन, मापदण्ड मुताबिकको छैन। अनि उसको नामबाट उसको सानीमा सासूको छोरो र सानीमा सासूको श्रीमानका सन्दर्भमा उहाँ चाहिँ के अरे नेपाल यो के अरे तपाईँको चाहिँ विद्युत प्राधिकरणको 10औं स्तरको कर्मचारी भन्ने सुनिन्छ। उहाँ पछि अमेरिकन नागरिक पनि हो,
ए अमेरिकन नागरिक नेपाली जागिर पनि खानु भएको छ?
होइन, पछि नेपाली जागिर सकिएपछि अमेरिकन नागरिक बन्नु भएको। अब त्यो विषय छानबिनको विषयमा त्यति यकिन छैन म। उहाँ समेत र चितवनका एकजना कुनै व्यक्ति समेत डाक्टर हुन भन्ने चर्चामा छ। त्यो चर्चामा ती व्यक्तिहरू मिलेर नेपाली सेनाको कल्याणकारी कोषको दोहनको र उहाँहरूका नाममा पैसा राख्ने, उहाँहरूका नाममा जग्गा किन्ने त्यो किसिमको क्रिया गरेको भन्ने आम मात्रामा प्रचारयोग्य छ। अर्को विषय के छ भन्नुहुन्छ भने यो रकम कहाँ गयो भन्ने सन्दर्भमा एकजना नेपाली सेनाकै प्रभुराम शर्माले त्यति बेला रक्षा समन्वय समितिमा राखेका एकजना अर्याल थरका प्रमुख सेनानी मार्फत दुबई र सिङ्गापुर मार्फत अस्ट्रेलियामा छोरीलाई जेठी छोरीको चाहिँ अस्ट्रेलियामा चाहिँ मनी लाउन्ड्रिङ मार्फत पठायो भन्ने कुरालाई चाहिँ दिल्लीराम खनालजीले संसारका 193 देशको परराष्ट्र मन्त्रालयमा र तपाईँको चाहिँ नेपालका कानुन कार्यान्वयन गर्ने सम्पूर्ण निकायमा यसका विषयमा र सम्मानित सर्वोच्च अदालतमा पनि निवेदन दिएको अवस्था विद्यमान छ। यो काभ्रे जिल्ला अदालतको फैसला हो। अघि मैले तपाईँलाई यदुनाथ गिरीको जाहेरीले वादी नेपाल सरकार र प्रतिवादी राजकुमार रञ्जितकार भन्ने फैसला यो हेर्नुहोस् है। त्यसपछि त्यो मात्र होइन, यस्ता सयौँ घटनाहरू छन्, सयौँ घटनाहरू छन्। विश्वको इतिहासमा अपराधीले अर्डिनरी कोर्टले यो क्रिमिनल हो भनेर डिक्लेयर भएको चाहिँ मान्छे चाहिँ सेनामा कार्यरत भएको विश्वको एउटा मात्रै सेना नेपाली सेना हो।
अब तपाईँ भन्नुहोस्, यो सेना मैले अरू भनिनँ, अरू व्यक्तिका अहिले केही व्यक्तिहरू कस्तोमा लागिराखेका छन् भन्नुहुन्छ भने अहिले केही व्यक्तिहरू कल्याणकारीको अलिकति कलो सलो खाएर यसो चिया पानी एक दुई गिलास हुस्की सुस्की खाएर त्यसको भतुवाई गर्नेमा लागेका छन्। केही व्यक्तिहरू के छन् भने त्यही वर्दीका कारणले मुलुक मातृभूमिलाई जधन्य चाहिँ के अरे तपाईँको चाहिँ अपराध गरेका भ्रष्टहरू, तस्करहरू, भ्रष्ट मुलुकको नेपाली सेनामा के अरे प्रधान सेनापति भइसकेका व्यक्तिहरू विदेशमा घर बनाउने
नेपालका प्रधान सेनापति भुपु भइसकेपछि विदेशमा घर बनाएका छन्,
तपाईँलाई म इन्फर्मल्ली भनिदिन्छु र त्यसको विषयमा तपाईँले जाँच पडताल गर्नुहोला।
बनाएका छन्
तपाईँले अहिले
भनेपछि त यिनीहरू नेपालका त नेपाल शोषित गरेर विदेशमा गएर भर्चित गर्ने व्यक्तिहरू पो रहेछन् त।
अब तपाईँलाई म के प्रश्न गरेँ भने यो चरित्रको सेना हुन्छ कि हुँदैन?
यो चरित्रको
अब इभन अहिलेकै मैले प्रधान सेनापतिको अशोक राज सिगदेलका विषयमा नेपाल मुहारमा प्रकाशित भएको समाचारका जन्ममितिका बारेमा म तपाईँलाई यहाँ देखाउँछु र यो जन्ममितिका बारेमा नियमित रूपमा टङ्क दाहालको, अमेरिकाको त्यो टङ्क दाहाल, टङ्क दाहालको चाहिँ नि के अरे तपाईँको चाहिँ टङ्क दाहालको चाहिँ उसले
हो, उहाँले भिडियो बनाइराख्नु भएको छ। हो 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 अँ अँ
यो भिडियो बनाइराख्नु भएको छ। मैले यो सम्बन्ध अब त्यो सेना हुन्छ कि हुँदैन? त्यो सेना हुन्छ कि हुँदैन? अनि अर्को विषय चाहिँ तपाईँको चाहिँ यो के अरे तपाईँको चाहिँ झापा टाकनडुब्बाको चाहिँ नि के अरे तपाईँको चाहिँ टाकनडुब्बा गाविस वार्ड नम्बर 7 कालाटोली बस्ने देवी प्रसाद अधिकारीको जाहेरीले विपक्षी जिल्ला प्रहरी कार्यालय झापा समेत भएको मुद्दामा रमा अधिकारीको हत्याका विषयमा पनि के अरे सर्वोच्च अदालतले छानबिन गरेर मुद्दा दर्ता गर्नु भनेका व्यक्तिहरू पनि सेनामै कार्यरत छन्। यी त प्रतिनिधिमूलक घटना मैले अत्यन्त जानकारी भयो। अर्को विषय पनि के भनिदिउँ भने योग्यता हेर्नुहोस् है, योग्यताका विषयमा अस्ति दुईजना एउटा चाहिँ के अरे शारीरिक सम्बन्ध भएको विषयमा एउटा मुद्दा उठान भएछ।
अँ
त्यसमा चाहिँ के भएछ भन्नुहुन्छ भने नेपाली सेनामा कानुन विभाग भन्ने छ।
अँ
त्यो कानुन विभागमा कार्यरत दुईजना व्यक्तिहरू, अलि माथिल्लो दर्जाका दुईजना व्यक्तिहरूले फैसला गरेछ। एउटा ओमबहादुर भट्ट भन्ने हुन्, जो ओमबहादुर भट्ट भन्ने उनीको सेवा प्रवेश के अरे सिपाहीबाट भएको। अनि यिनीहरूले के गरेछन् भन्नुहुन्छ भने उनले के के गरे, जस्तो तपाईँको सुदूरपश्चिममा चाहिँ एउटा दीपक खड्का भन्नेको हतियार हराएको विषयमा त्यो छानबिनमा हुँदाखेरि तिनलाई दिएको यातनाबाट उनले सुसाइड गरेर चाहिँ के अरे तपाईँको चाहिँ त्यो के अरे त्यो उनले दिएको के अरे त्यो छानबिन गर्दाखेरि उसलाई आत्महत्या गर्न चाहिँ बाध्य बनाएको चाहिँ ओमबहादुर भट्ट पनि त्यसमा रहेछ त्यो हत्याको विषयमा।
अँ अँ अँ
भइसकेपछि त्यसले के फैसला गरेछ भन्नुहुन्छ भने योग्यता हेर्नुहोस् है, अहिले के छ भन्नुहुन्छ भने महिलाहरू फेमिनिस्ट पर्सपेक्टिभ चाहिँ अत्यन्त ठुलो हाबी छ कि हाबी भइसकेपछि कुनै कसैसँग शारीरिक सम्बन्ध भएका विषयमा त्यो महिलाको नाम नामेसी चाहिँ उल्लेख नगर्ने अभ्यासहरू छन् र त्यो नाम उल्लेख गर्ने क्रिया चाहिँ जघन्य चाहिँ के अरे तपाईँको चाहिँ फौजदारी अपराध हो।
अँ अपराध।
अनि अपराध भइसकेपछि दुईवटा मुद्दामा विथआउट मेडिकल परीक्षण पनि छैन, म्यासेजको परीक्षण पनि छैन। ती दुईटी महिलाहरूलाई चाहिँ बोलाएर के गरिएछ भन्नुहुन्छ भने त्यो दुईटी महिलाहरूलाई बोलाएर के गरिएछ भने जबरजस्ती बयान गराएर शारीरिक सम्बन्ध भएको पुष्टि गराएर त्यो शारीरिक सम्बन्ध गरेको भन्ने केटाहरूलाई चाहिँ के अरे तपाईँको चाहिँ जागिरबाट बर्खास्ती गर्ने गरिएछ। हेर्नुहोस् है, योग्यताको हिसाबमा कुरा गर्दैछु। त्यसपछि त्यो विषय सर्वोच्च अदालतमा पनि छ। अहिले जिल्ला अदालतमा नेपाली सेनाका 8-9वटा चाहिँ उच्च अधिकारीहरूका विरुद्धमा काठमाडौँ जिल्ला अदालतमा लिखित विजेती मुद्दा दर्ता भएको छ र तिनीहरू चाहिँ अहिले नेपाली सेनामा कार्यरत छ।
ओके,
अब मैले अन्तिममा भन्न खोजेको के भने अब त्यो त्यस्तो त्यो ब्याकग्राउन्डको, त्यो पृष्ठभूमिको, त्यो योग्यताको, त्यो क्षमताको, त्यो दक्षताको व्यक्तिहरूको समूह सैनिक सङ्गठन हो भनेर तपाईँले बुझ्ने, मैले बुझ्ने र यो विषय अन्तर्राष्ट्रियकरण भयो भने नेपालको इज्जत जसरी अहिले यो मुलुक नेपालको के अरे अन्तर्राष्ट्रिय जगतमा जुन हैसियत छ त्योभन्दा कुन हैसियत रहन्छ? अनि तपाईँहरू 23 र 24 गते सेनाले बचाएन भन्ने। अब सुन्नुहोस् यहाँ 23 र 24 गतेको विषय। 23 गतेका विषयमा पहिलो सेनाको चाहिँ ऊ के थियो, के अरे ओपिनियन के थियो भन्दाखेरि सेनाको ओपिनियन के थियो भन्दाखेरि अनि हामीलाई परिचालनको आदेशै दिएन। सिंहदरबार जस्तो के अरे तपाईँको चाहिँ नि राज्यको इतिहास, गौरव, अभिलेख विश्वमा त्यस्तो यो एउटै घरले त्यति धेरै प्रतिबिम्ब दिने त्यो घर जल्दाखेरि हामीलाई परिचालनै गरिएन। पहिलो ओपिनियन। दोस्रो ओपिनियन, सिंहदरबारको संरक्षण गर्नु भनेको त मान्छे मार्नु हो, दोस्रो ओपिनियन। तेस्रो ओपिनियन, सर्वोच्च अदालत त्यसको भोलिपल्ट हामीले मारिसकेका थियौँ अथवा हामीले बालेनसँग सहयोग मागेका थियौँ अथवा यो थियो भन्ने। अहिले त्यो तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ त्यो ऊ हेरियो भने तपाईँको चाहिँ प्रेस मिट हेर्दाखेरि
अस्तिको प्रेस मिट हेर्दाखेरि त हामीले त 24 घन्टाभित्रमै नियन्त्रणमा लिएका थियौँ भन्ने कुरा गर्नुभएको छ उहाँहरूले चाहिँ।
अब त्यो भनेको के हो भन्नुहुन्छ भने त्यो भनेको म नक्कली हुँ, म ढाँट हुँ, म झुट हुँ, म फरेब हुँ, मैले राज्यप्रति चाहिँ अपराधजन्य क्रिया गरेको छु भन्ने कुराको पुष्टि हो। अझ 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 यसैमा दुईटा विषय चाहिँ जोड्न आवश्यक छ।
ओके, यहीँ नजिक यहीँ नजिक यहीँ नजिक यहीँ नजिक
अहिले बङ्गलादेशका सैनिक जो शेख हसिना वाजेद छन् नि, उनका पक्षमा लागेका सैनिकहरूलाई कारबाही गरिँदैछ। चीनमा हिजो मात्रै सेकेन्ड के अरे सैनिक पदस्थापनका सेकेन्ड लेयरका के अरे जर्नलहरूलाई चाहिँ दण्डित गरेको अवस्था छ। अब अर्को विषय चाहिँ के, मैले यसलाई अत्यन्त म त किनभने उहाँहरूको योग्यता पनि थाहा छ, क्षमता पनि थाहा छ, दक्षता पनि थाहा छ। त्यस कारणले उहाँहरूले गरेका कुनै पनि क्रिया मलाई विश्वास लाग्दैन। मलाई के लाग्यो, तपाईँले एउटा घटना, प्रभुराम शर्माले नेपाली सेनाले एसपीपीमा हस्ताक्षर गरेको विषय संसदका मान्य सदस्यहरूलाई ढाँट्यो, संयुक्त राज्य अमेरिकालाई ढाँट्यो, नेपाली जनतालाई ढाँट्यो। मलाई के लागेको थियो भन्नुहुन्छ भने त्यसले चाहिँ जुन ढाँटेको छ, इतिहासले एक दिन यो विषयमा खोज तलास गर्ला। र मैले त के बनाएको छु भने यी यस्तै विषयहरू अबका पोलिटिकल एजेन्डाहरू हुन् है, पोलिटिकल एजेन्डाहरू हुन्। यी हरेक निर्वाचनमा सबै राजनीतिक दलले चाहिँ यो विषय चाहिँ उठान गर्नुपर्दछ। त्यस कारणले मैले बारम्बार भनिराखेको विषय के हो भने राज्य पुनः संरचना गर्नुपर्छ है। यो सेना होइन, यो प्रहरी सङ्गठन होइन, यो चाहिँ के अरे तपाईँको चाहिँ यो कर्मचारी तन्त्र होइन। यो सेनामा राष्ट्रप्रेम छैन, प्रहरीमा जनप्रेम छैन र कर्मचारी तन्त्रमा जनसेवा छैन। त्यस कारणले यसलाई पुनर्गठन र पुनर्नियुक्ति गरिनु पर्दछ भन्ने मेरो चाहिँ माग त्यो प्रकृतिको रहेछ।
जस्तै यही नजिक चाहिँ सिंहदरबार बचाएन यी त एउटा फरक विषय भयो, उसले सेनाले स्पष्टीकरण दिइसकेको छ। अर्को अहिले विषय चाहिँ के भइरहेको छ भने केपी शर्मा ओली, त्यसै गरेर रामचन्द्र पौडेल, यी सबै व्यक्तिहरूको नेताहरूको फोन सिज गरिएको थियो र उनीहरूलाई कसैसँग पनि संवाद गर्न दिएको थिएन र सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि मात्रै अन्यत्र संवाद गर्न दिएको थियो, देशको बारेमा चाहिँ जान्न बुझ्न दिएको थियो भन्ने कुरा पनि बाहिर आइरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यो विषय सबै नौटङ्की हो, यो नौटङ्की हो, नाटक हो।
नौटङ्की हो?
उनीहरूको चाहिँ संरक्षण गरे बापत जसले उनीहरूलाई त्यस्ता मान्छेहरूलाई बनाए होइन। अनि के हुँदो रहेछ यो सबै घटनाक्रम हेर्दाखेरि के हुँदो रहेछ भने अयोग्यहरूलाई योग्यहरूमाथि प्रतिशोध, आग्रह र पूर्वाग्रहीबाट राज्यको पदस्थापनमा जान नदिने, अयोग्यहरूलाई ल्याएपछि अरूले भूमिका निर्वाह खेल्न सक्ने भएको कारणले अहिलेको चाहिँ कर्मचारी तन्त्र, अहिलेको प्रहरी प्रशासन, अहिलेको सैनिक सङ्गठन त्यसैका उपज हुन्। त्यस कारणले यिनीहरूले तपाईँलाई म लेखेर दिन्छु, मुलुक र देशका निमित्त एउटा काम पनि गरेका छैन,
सेनाले पनि गरेको छैन, प्रहरीले पनि गरेको छैन, नेताले पनि गरेको छैन, कसैले पनि गरेन।
कसैले पनि गरेका छैन। किन गरेका छैनन् भने यिनीहरूको योग्यता शासकीय योग्यतै छैन क्या। त्यो शासकीय योग्यतामा पुगेकै मान्छेलाई रिङबाटै आउट गरिदिन्छ।
तपाईँले यो भनिराख्दाखेरि फेरि नेपाली सेनाले महत्त्वपूर्ण भूमिका नखेलेको भए त्यो दिन धेरै मानिसको ज्यान जान सक्थ्यो भन्ने कुरा भइरहेछ नि त,
यसलाई महत्त्वपूर्ण सुन्नुहोस्, त्यो त भ्रष्टहरूले तर्क गर्ने हो।
होइन? त्यो दिन नेपाली सेनाले संयमता नअपनाएको भए धेरै मानिसको ज्यान जान सक्ने त तर्क सत्य छ।
होइन न, म भन्दैछु, सेना भनेको के हो पहिला बुझ्नुपर्छै पर्दैन। जसले केही पूर्व सैनिकहरूको के अरे स्टाटस बोकेकाहरू केही भतुवाहरूले पनि भनेको मैले सुने, केही भ्रष्टहरूले भने, म नाम त भन्दिनँ अहिले। सेना भनेको के हो? State within state, राज्यभित्रको राज्य हो, राज्य एज अ होल राज्यमा जतिवटा एलिमेन्ट छन् त्यतिवटा एलिमेन्ट सेनामा रहन्छ। सेना मल्टिटास्क अर्गनाइजेसन हो, बहुक्रियात्मक क्षमता राख्ने सङ्गठन हो सेना भनेको। सिंहदरबारमा सेना किन राखियो? सिंहदरबारको ब्यारकको एसओपीको पहिलो वाक्य के अरे तपाईँको चाहिँ अहिले फेरि यो घटना भएपछि त्यहाँ चेन्ज पनि त्यो नक्कली त्यस्तो हरकत कृत्य हरकत सेनामा पर्याप्त मात्रामा हुन्छ। त्यो एसओपीको पहिलो वाक्यमा सिंहदरबारको संरक्षण गर्ने भन्ने छ। सिंहदरबारभित्र सेना किन राखियो, शीतल निवासमा सेना किन राखियो भन्ने विषयका पछाडि ठुलो फिलोसफी छ जो 3000 वर्षको इतिहासलाई प्रतिबिम्ब गर्छ। किन राखियो भन्दाखेरि सिंहदरबारको संरक्षण पनि गर्ने र सिंहदरबार कसैले आक्रमण गर्न आयो भने ती मान्छेहरू पनि बचाउन सक्ने क्षमता के अरे तपाईँको चाहिँ सैनिक सङ्गठनसँग मात्रै हुन्छ,
अरूसँग हुँदैन।
हुँदैन। प्रहरीसँग त्यो क्षमता हुँदैन। अहिले नवगठित सशस्त्र प्रहरी बलसँग त्यो क्षमता हुँदैन, त्यो तालिम हुँदैन, त्यो योग्यता हुँदैन भन्ने कारणबाट सेना सिंहदरबारमा राखिएको। त्यहाँ एक बटालियन छ, करिब 800 का हाराहारीमा फौज छ त्यहाँ त्यो सिंहदरबारभित्र।
800 जना छन् त्यहाँ सिंहदरबारभित्र।
अनि गफ चुट्ने, दुनियाँलाई ढाँट्ने। अनि एउटा फटाले चाहिँ के गरेछ भने, एउटा फटाले भर्खरै सामाजिक सञ्जालमा त्यसलाई भाइरल बनाउन लगाइएको छ, नेपाली सेनाले त्यो भूमिका नगरिदिए भए के अरे विदेशबाट सेना आउँथे भन्ने भाष्य तयार गरिदिएको छ।
हो हो,
अनि त्यो फटाले, त्यो अयोग्यले, त्यो असक्षमले, त्यो निर्बलले, त्यो दुर्बलले, त्यो भ्रष्टले के बुझ्न जरुरी छ भने संयुक्त राष्ट्रसङ्घको चार्टरमा के लेखिएको छ? संयुक्त राष्ट्रसङ्घका सदस्य देशहरू सबै देश के अरे यो सदस्य राष्ट्रहरूको राजनीतिक सार्वभौम सत्ताको संरक्षण सम्मान गर्नेछन् भन्ने दफाका धारा लेखिएको छ। त्यो धारा पढेको रहन्छ त्यसले। अनि यहाँ कुनै क्राइसिस हुन बित्तिकै विदेशी सेना आउँछन् भन्ने भाष्य तयार गरेको छ।
भारतबाट पनि सेना आउँछ भन्ने कुरा गरिएको छ त्यहाँ त।
योग्यता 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 हेर्नु, ह्युमेनिटेरियन इन्टरभेन्सनमा आउने हो। ह्युमेनिटेरियन इन्टरभेन्सनमा पोलिटिकल डिस्कोर्सको विषय ह्युमेनिटेरियन इन्टरभेन्सनको विषय हो।
भनेपछि सेनाको लापरवाही देखियो त्यहाँ चाहिँ।
त्यसकारण सुन्नु, कहिलेकाहीँ पढ्दा पनि लाज हुने, बोल्दा पनि लाज हुने, जुन पदमा बसेको थियो त्यो पदको बदनाम हुने, त्यो पदको इज्जत बिज्जत हुने किसिमले ओपिनियन नदिन म सम्बन्धीलाई सादर निवेदन गर्न चाहन्छु।
ओके, म अब अर्को विषयवस्तुतिर प्रवेश गर्न चाहेँ। यहाँ चाहिँ अब सेनाको विषयबाट अलिकति बाहिर जान चाहेँ। यति बेला पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बाहिर आएर अभिव्यक्ति के दिनुभएको छ भने यो सरकारले बनाएको जुन छानबिन आयोग छ, गौरी प्रसाद समथिङ नाम, गौरी कार्कीको, त्यो आयोगमा गएर म बयान दिँदिनँ, लुखुर लुखुर गएर के म बयान दिने जस्तो लाग्यो?
गौरी कार्की, गौरीबहादुर कार्की,
मैले हतियार चलाऊ भनेर कसैलाई पनि आदेश दिएको छैन, मैले मान्छे मार भनेर मैले कसैलाई पनि आदेश दिएको छैन, मैले मान्छे मारेको हो, म लुखुर लुखुर गएर चाहिँ बयान दिनुपर्ने मैले भन्ने अभिव्यक्ति दिनुभएको छ उहाँले।
यसका विषयमा म के भन्छु खड्गप्रसाद ओलीलाई भने उमेरका कारणले उहाँले धेरै अपराधजन्य क्रिया गर्नुभएको छ यो 35 वर्षमा। त्यसमा घाम जत्तिकै छर्लङ्ग छ र इतिहासको एकचोटि अध्ययन गर्न सादर निवेदन गर्छु। जसरी सद्दाम हुसेनले अमेरिकाले दिएको अन्तिम वाक्य 15 दिनभित्र सत्ता पनि छोड्ने र 15 दिनभित्र देश पनि छोड्ने जुन आदेश थियो, त्यो आदेश नमानेका कारण सद्दाम हुसेनको इहलीला समाप्त भयो। बुझ्यौँ है भने चाउचेस्कुलाई मृत्युदण्ड दियो, हुसेन हाब्रेलाई मृत्युदण्ड दियो। भर्खरकै घटना बङ्गलादेशको शेख हसिना वाजेदलाई चाहिँ के अरे मृत्युदण्डको सजाय हुने गरी अभियोग पत्र दायर भएको छ।
शेख हसिना
बुझ्यौँ है भने त्यस कारणले राजनीतिमा दम्ब होइन, इतिहासका सबै निरङ्कुश शासकहरूको अन्त्य जसरी आगमन भएको थियो त्यसरी भएको छ। एकचोटि केपी ओलीले इतिहासलाई छातीमा हात राखेर अध्ययन गर्न आह्वान गर्न चाहन्छु म र भन्छु, 2028 सालमा बलि प्रथाको प्रारम्भ गरेको, बलि प्रथाको के अरे प्रथाको चाहिँ प्रारम्भ गरेर रामनाथ ढकाल, ज्ञानेन्द्र ढकाल, भुटन चौधरीहरूले गरेका क्रियाहरूको जुन निरन्तरता लगायत पछि गिरिबन्धुदेखि लिएर तपाईँको चाहिँ के अरे किर्तिपुरको जग्गादेखि लिएर तपाईँको चाहिँ नि बालुवाटारका जग्गाहरूदेखि लिएर तपाईँको चाहिँ जुन क्रियाहरू भइराखेको छ नि, इतिहासले यी सबै क्रियाको एकचोटि मूल्याङ्कन गर्छ।
र दम्ब नराख्न सादर निवेदन गर्न चाहन्छु। र गौरीबहादुर कार्कीको जुन आयोग छ, गौरीबहादुर कार्की स्वयं आफैमा पनि इतिहासमा एउटा चाहिँ त्यो सक्षमता, त्यो काबिलता, त्यो योग्यता प्रदर्शन गरेर प्रमाणित गरिसकेको व्यक्ति हो। त्यस कारणले उहाँका आयोगमा गएर के अरे तपाईँको चाहिँ नि बयान दिन म उहाँलाई अनुरोध गर्न चाहन्छु। र अर्को विषय पनि केपी ओलीले त्यो दम्ब किन पालेका हुन् भन्नुहुन्छ भने अहिलेको सरकारको जुन पृष्ठभूमि छ, यो सरकारको पृष्ठभूमिका आधारमा यो सरकारले केही पनि गर्न
किन सक्दैन?
सक्दैन उहाँको अनुमान होइन।
उहाँहरू त भनिसक्नु भएको छ, उहाँहरू त भनिसक्नु भएको छ।
अब
अब ठुला नेताहरूको छानबिन हामीले सुरु गरिसक्यौँ, गृहमन्त्रीले भन्नुभएको छ हामी अब सुरु गरेर उहाँहरूलाई हामी बाहिर जान दिँदैनौँ भनिसक्नु भएको छ।
होइन, म भन्दैछु होइन, भन्ने कुरा भन्न त बोल्न अहिले विश्वका संयुक्त राष्ट्रसङ्घको के अरे मानवाधिकारको चार्टरले सबै नागरिकलाई स्वतन्त्रता दिएकै छ। अहिले सद्दाम हुसेनको, चाउचेस्कुको, अगस्तो पिनोचेको यिनीहरूको शासन छैन। तथापि यो सरकारले एक महिना गठन भएको एक महिना पछिसम्म पनि आफ्नो वैधानिकता स्थापित गर्न सकेको छैन। यो सरकारको वैधानिकता के हो?
यो सरकारले
यो सरकारले के अरे स्टेटको चाहिँ डिस्कोर्स अगाडि कसरी बढाउँछ? के छ यो सरकार? छ भोगेर मात्रै त भएन नि, सरकारको काम
जनताको सरकार हो, जनताको जनआन्दोलनबाट बनेको सरकार हो,
भोग्ने होइन, त्यो त पुष्टि हुनु पर्यो होला नि त कतैबाट,
पुष्टि भयो।
कहीँ त संविधानमा त लेखिनुपर्ने होला नि त त्यो कुरा। संविधानले पनि त्यसलाई
संविधान त मानेकै अवस्था रहेन नि यहाँ त।
अनि संविधान नमाने भए निर्वाचन 6 महिनाभित्र मेरो म्यान्डेट हो भन्नुको अर्थ के हो? के हो अर्थ त्यसको?
भनेपछि निर्वाचन हुँदैन
त्यस कारणले यो सरकारको लिगालिटी र लेजिटिमेसीमा गम्भीर प्रश्न छ। र अर्को विषय पनि के छ भन्नुहुन्छ भने, अर्को विषय पनि के छ भने उहाँहरू पनि भ्रष्टाचारको दायरामा हुनुहुन्छ है, कार्कीहरू पनि।
सुशीला कार्कीहरू पनि।
म यो सरकारलाई त्यो नकारात्मक दृष्टिकोणले भनिराखेको छैन नि। फेरि यो एउटा नेपाली जनताको एउटा स्पिरिट र 35 वर्षको पातकतापछि जन्मेको सरकार हो। यो सरकार निर्माण हुने क्रियाको संवैधानिकतामा आफ्ना दृष्टिकोणहरू होलान्, तर कानुनशास्त्रको विद्यार्थी हुनुको नाताले मैले एउटा ओपिनियन के दिएँ भने यो सरकार प्राकृतिक सरकार हो।
भनेपछि यो
भनेपछि यो प्राकृतिक सरकारले मैले यो सरकार चलिराखेको, यो सरकार बनिराखेको, यो सरकारले गरिराखेको क्रियाको लेजिटिमेसी के, यो सरकारको लेजिटिमेसी के? त्यस कारणले यो अत्यन्त गम्भीर प्रश्न छ, अत्यन्त गम्भीर प्रश्न छ। हो, आज यो पपेट गभर्मेन्ट भावनाले इन्टरनेसनल कम्युनिटीको यसको समर्थन होला, भोलि मुलुकमा राष्ट्रवादी सरकार पनि बन्न सक्छ, तर त्यो राष्ट्रवादी सरकारले यसको वैधानिकतामाथि प्रश्न गर्यो भने सुशीला कार्कीहरूको हैसियत के हुन्छ, हालत के हुन्छ? त्यस कारणले यसबाट के स्थापित गर्छ, यो सरकारको योग्यता देखेर केपी ओलीको त्यो दम्ब बढेको पनि हुनसक्छ, यो सरकारको क्षमता देखेर केपी ओलीको दम्ब बढेको हुनसक्छ, यो सरकारको हरकत देखेर।
केपी ओलीको दम्ब बढ्नुको उहाँले त भनिसक्नुभयो यो सरकारले मलाई केही पनि गर्न सक्दैन, म 77 जिल्ला घुम्न सक्छु, सरकारले त मलाई केही पनि गर्नु, म घुम्न सक्छु, कसले रोक्न सक्छ भनेर त उहाँले भनिसक्नुभयो त।
हो, के हुन्छ भन्नुहुन्छ भने हामीले अहिले तपाईँले चाहिँ राजनीतिक शास्त्रको सूक्ष्मगत अध्ययन गर्नुभयो भने आक्रोश र डर सँगै हुन्छ अरे क्या।
भनेपछि केपी ओली डराएका हुन्
आक्रोश र डर, जति डर हुन्छ त्यति मानिसमा आक्रोश पैदा हुन्छ
के?
भन्ने चाहिँ जति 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 चाहिँ तपाईँको चाहिँ खरायो लुकेर दुलाभित्र छिर्छ खरायो चाहिँ, तर चाहिँ के अरे तपाईँको चाहिँ बिरालो छ नि, बिरालो प्रयास गर्छ अरे क्या। त्यस कारणले डर र आक्रोश भन्ने विषय के छ भने जोसँग बढी डर छ त्यो बढी आक्रोशित हुने हो। त्यस कारणले केपी ओलीको हकमा त्यो प्रिन्सिपल चाहिँ लागू भए हुनसक्छ।
भनेपछि केपी ओलीलाई डर छ, म समातिन सक्छु, म जेल जान सक्छु भन्ने डर छ, त्यो डरको कारणले गर्दा उहाँले ती कुराहरू बोल्नु भएको हुनसक्छ।
हो,
ओके, अर्को जस्तै नेकपा एमाले भर्सेस राजावादी दल र जेनजी युवाहरू फेरि सडकमा आउन सक्ने सम्भावना रहेको छ। यिनीहरू दुईटाको भिडन्त हुन सक्ने सम्भावना रहेको छ। केपी ओली त भनिसक्नु भएको छ म चुनावमा जाँदिनँ, सडक रोज्छु भनिसक्नु भएको छ।
यसले के सङ्केत देखाउन खोज्यो?
होइन, यता सुन्नुहोस्, अब केपी ओलीले मैले थोरै परीक्षण गरेको छु।
देशलाई द्वन्द्वतिर लान खोज्यो?
अहिले कुनै पनि निर्वाचन क्षेत्रमा काङ्ग्रेस, एमाले र माओवादी भनेर गयो भने कुनै पनि जनताले स्वीकार गर्दैन, कुनै पनि जनताले स्वीकार गर्दैन। अनि अर्को विषय के छ भने केपी ओलीले अहिले महेश बस्नेतहरू देखिएका छन् नि, दुई चारजना महेश बस्नेतहरूको आडमा जुन आफूलाई जुन ढङ्गले प्रस्तुत गरिरहनु भएको छ नि, तर नेपाली जनताले के हेरेका छन् भने 2048 सालदेखि अहिलेसम्म केपी ओलीलाई हेरिराखेका छन्। त्यो बाटा चप्पल र अहिलेको खड्का प्रसाद ओलीको जुत्ता पनि जनताले विचार गरेका छन्, क्या विचार गरेका छन्। त्यस कारणले अब केपी ओलीले म फेरि सडकमा आउँछु अथवा म कसैसँग प्रतिवाद गर्छु भन्ने विषयका सन्दर्भमा चाउसेस्कुले आह्वान गरे जस्तै हो। चाउचेस्कु, रोमानियाका चाउचेस्कुले के अरे तपाईँ म अब प्रतिवाद गर्छु भने जस्तै हो। सद्दाम हुसेनले म प्रतिवाद गर्छु भने जस्तै हो। हुसेन हाब्रेले म प्रतिवाद गर्छु भने जस्तै हो। त्यस कारणले त्यो सपना नदेख्न उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
पूर्व ऊर्जा मन्त्री दीपक खड्का अमेरिका गइसकेको भनेर बाहिर हल्ला गरिएको छ। साथै अहिलेका गृहमन्त्री ओमप्रकाश अर्यालले पनि मन्त्री भागेको भनेर अभिव्यक्ति पनि दिनुभएको थियो। अब हामी छानबिन सुरु गर्छौँ है, अब हामी नेतालाई भाग्न दिँदैनौँ भन्नुभएको थियो। तर आज बिहान मात्रै पूर्व मन्त्री दीपक खड्का आफ्नै जलेको घर अगाडिबाट पत्रकार सम्मेलन गर्नुभयो र भन्नुभयो, म भागेको छैन, म नेपालको राजनीति गर्ने व्यक्ति हो, राजनीतिज्ञ हो, म भाग्दिनँ, म यहीँ छु भनेर उहाँले भिडियो नै सार्वजनिक गर्नुभयो। के हो यो अवस्था?
यो सरकार कहाँ रहेछ भन्ने, यो सरकार कहाँ रहेछ, यो सरकारको योग्यता कहाँ रहेछ, यो सरकारको क्षमता कहाँ रहेछ, यो सरकारको दक्षता कहाँ रहेछ, यसका संयन्त्र
उहाँले त श्रीमती त बाहिरै छोडेर आउनु भएछ, जानु त भएछ नि त आखिर।
होइन होइन होइन, यो सरकारको चाहिँ योग्यतामाथि गम्भीर प्रश्न खडा गरेको छ। श्रीमती जाने छोड्ने त्यो भन्ने विषय फरक विषय हो, तर चाहिँ जुन प्रक्रियामा, जुन संयन्त्र, जुन जगमा यो सरकार गठन गरेको हो, त्यो सरकारका जगमा त्यो दीपक खड्काको त्यो हरकत गर्न मिल्छ कि मिल्दैन? त्यो सरकारसँग जानकारी हुनुपर्ने हो कि होइन? त्यस कारणले यसले के स्थापित गर्छ भने यो सरकार के छ, त्यस कारणले केपी ओलीहरू के अरे त्यसरी गर्जेका हुन्।
भनेपछि
त्यसरी यो सरकारको योग्यता हेर्नु, मैले भने नि, म तपाईँलाई मार्फत विनम्रतापूर्वक भन्छु, यो सरकारले गणगुला पनि मार्न सक्दैन।
के गर्छ त यो सरकारको आयु कहिलेसम्म त्यसो?
होइन, यो यसो बस्ने, कुर्सी हेर्ने, कुर्सीमा रमाउने, यता हेर्ने, त्यसपछि दुई चारजना पत्रकार तपाईँहरू जस्ता सञ्चारकर्मीहरू बोलाउने, फलानाको हैसियतमा भन्ने, पछि यहाँबाट निस्क्यो भने भूतपूर्व बन्ने, त्यति मात्रै हो।
सरकारको आयु धेरै छैन।
कहाँ यो सरकारको आयु त यो तिहार छठपछि देखिहालिन्छ।
यहाँ धेरैले चाहिँ तिहार पछिको अनुमान गर्नुभएको छ। नेकपा एमाले त फेरि तत्कालै सर्वोच्च अदालतमा गएर संसद पुनर्स्थापना गर्ने पनि कुरा गरिरहेका छन्।
संसद पुनर्स्थापनाको सम्भावना छैन।
के छ त सम्भावना?
सम्भावना के छ, किन छैन भने संसद पुनर्स्थापनाको सम्भावना छैन। अबको सम्भावना भनेको राष्ट्रसत्तात्मक लोकतन्त्र हो। सिनप्सिसमा त्यही बुझ्नुहोस्, आउँछ, सबै आधारले आउँछ।
राजसंस्था आउँछ? कुन आधारले आउँछ? के आधार देख्नुहुन्छ?
अनि आज काङ्ग्रेसको ओपिनियन के सुरु हुन लाग्यो, काङ्ग्रेसमा के अरे त्यो तपाईँको चाहिँ गोपालमान श्रेष्ठहरूको ओपिनियन के आउनु लाग्यो?
उपसभापति एकजना गोपालमान श्रेष्ठले भन्दैमा काङ्ग्रेसले मान्नुपर्छ र?
एकजना होइन, हो त्यसै गरी आउने हो, त्यसै गरी आउने हो,
काङ्ग्रेसले नै राजा ज्ञानेन्द्रले ल्याउँछ?
ल्याउने होइन।
के गर्ने हो?
ओपिनियन आयो, समर्थन आयो, अब समर्थनको प्रक्रिया सुरु भयो।
समर्थन आउँदैमा राजा ज्ञानेन्द्र फेरि राजगद्दीमा फर्किन सक्ने सम्भावना छ र भने?
असम्भावना राजनीतिमा केही पनि हुँदैन।
अनि जेनजीले चाहेको चाहिँ, सुन्नुहोस् न एकैछिन, जेनजीले चाहेको भनेको युवाहरू सत्तामा पुग्नु पर्यो।
कसले जेनजी भने को रहेछ? सुन्नुहोस् तपाईँहरूले।
एकैछिन, जेनजीले चाहेको युवाहरू सत्तामा पुग्नु पर्यो, युवाले देश चलाउनु पर्यो, युवाले यो देश बनाउनु पर्यो भन्ने हो अस्तिको जेनजीले। भनेपछि सबैभन्दा बुढा मान्छेलाई ल्याएर फेरि राजगद्दीमा राख्ने
अनि प्रधानमन्त्री को भयो?
सुशीला कार्की
अनि उनी जेनजी हुन्, उमेरले भ्याउँछ त्यो।
होइन?
अनि जेनजी भनेको तपाईँहरूले यहाँहरू अहिले धेरैले म यो सुन्छु, यो जेनजी भनेको, जेनजी भनेको के हो? जेनजीको मनोविज्ञान भनेको के हो?
एकचोटि गतिलोसँग हेर्नुपर्छ क्या यसको विषय।
राजा किन ल्याउनु पर्यो? एकजना पुर्खाको पुत्लुली किन मान्नु पर्यो हामीले चाहिँ?
राजा भनेको जेन्जी हो, राजसंस्था भनेको जेन्जी हो।
कुन आधारले जेन्जी हो? कुन आधारले जेन्जी हो
जेन्जीको मनोविज्ञान भनेको के हुन्छ भने जेन्जीहरूले किन पुराना गीतहरू सुने भन्ने संसारको एउटा डाटा छ, बुझ्नुभयो नि?
भनेपछि तपाईँको भनाइअनुसार होइन, एकैछिन, होइन, तपाईँको भनाइअनुसार जेन्जीको प्रतिनिधित्व गर्ने चाहिँ हितेन्द्र शाह हुन्, उनी चाहिँ राजा बन्दैछन् भन्नु खोज्नु भयो।
जेन्जीको मनोविज्ञान के हुन्छ? जेन्जीहरू होइन, मेरो भनाइ होइन, होइन होइन त्यो होइन। जेन्जीको प्रतिनिधित्व राजा ज्ञानेन्द्रले नै गर्छ। जेन्जीको मनोविज्ञान के हुन्छ पहिला त्यो बुझ्नुपर्छ क्या हामीले। किन अमेरिकामा चाहिँ के अरे तपाईँको चाहिँ 1980का गीत 1910मा बजे, त्यो
ज्ञानेन्द्र शाहलाई राजा किन मान्ने?
यो मुलुकमा किन बस्ने?
के कारणले मान्ने हामीले?
यो मुलुक कसको?
नेपाली जनताको कसको?
नेपाली जनताको होइन। राजा पृथ्वीनारायण शाहले एकता गरेका कारणले यो मुलुक बनेको।
2224 राज्यमा नेपाली जनताको होइन र?
त्यो होइन, 2224लाई एकीकृत गरेर आजको विश्वको मानचित्रमा बनेको नेपाल जुन छ नि, त्यो नेपाल पृथ्वीनारायण शाहको योगदान हो, उनको नेतृत्वमा बनेको हो।
पृथ्वीनारायण शाहले मात्रै बनाउने देश, अनि नेपाली जनताको पनि त भूमिका छ नि।
नेपाली जनताको भूमिका जुन जुन ठाउँमा छ त्यो भूमिका रह्यो होला, तर नेतृत्व लिने विषय फरक फरक विषय हो।
अनि भूमिका रह्यो भन्दैमा हजुरबुवाले, मेरो हजुरबुवाले, सुन्नुहोस् न, मेरो हजुरबुवाले एकैछिन, मेरो हजुरबुवाले भैँसी पाल्नु भएको थियो भनेपछि अथवा मेरो हजुरबुवाले नेतृत्व गर्नुभएको थियो भने मैले पनि त्यहाँ पुगिराख्नु पर्ने छ र?
होइन होइन अमेरिकाको अहिले अमेरिकाको अनि राजा पुनर्स्थापना गर्ने विषय र भैँसी पाल्ने विषय एउटै हो।
होइन, मैले भनिसकेँ त, मेरो हजुरबुवा राजा हुनुहुन्थ्यो भने म पनि के अरे राजै बन्नुपर्ने, मेरो हैसियत त्यो पुग्छ, मेरो पढाइले त्यो पुग्छ, नेपाली जनताले त्यो चाहन्छन्।
यता सुन, यो राज्य हो, यो राज्य हो। अहिले अमेरिकाको पैसामा कसको कसको छाप छ? विश्वका सबैभन्दा शक्तिशाली देशमा कसको छाप छ? आज सबैभन्दा बढी स्वतन्त्र भएका नागरिकहरू बेलायतको के अरे चाहिँ स्टर्लिङ पाउन्डमा कसको छाप छ? आज बेलायतको ह्यास्टिङमा, बेलायतको डोबरमा कसको भूमिका छ? यसको लिगासी भनेको के हो भने राज्य भनेको वर्तमान मात्रै होइन, राज्य भनेको इतिहास पनि हो।
अनि राजा आउँदैन देश बन्छ? राजा आउँदैमा नेपाली सेनाले चाहिँ नेपाली के अरे नेपालले बन्छ?
होइन, हिजो के भएको थियो सुन्नुहोस्, एउटा घटना भन्दैछु। राजा भएकै कारणले 2052 सालबाट 2058 सालसम्म, 2058 सालसम्म विदेशबाट ल्याएका हतियारसँग नेपाल प्रहरी लड्न सफल भयो। बुझ्नुभयो भएन? आज राजा नहुँदाको प्रहरी सङ्गठन 24 घन्टामा अहिले उहाँ बानेश्वरको प्रहरी चौकी के भएको छ? राजा भनेको मोराल हो, राजा भनेको मोटिभेसन हो, राजा भनेको गर्व हो, राजा भनेको इतिहास हो, राजा भनेको मौलिकता हो, राजा भनेको सभ्यता हो। मान्छे लडाइँ छ नि, बलले लड्ने होइन नि, हतियारले लड्ने होइन नि। मानिस लडाइँ लड्ने भनेको लडाइँ गर्ने क्षमताले हो, त्यो मनोविज्ञानले हो।
राजा उहाँ राजगद्दीमा आउनै चाहनु भएको छैन, तपाईँहरूले चाहिँ राजा किन ल्याउन खोज्ने?
हामीले जब होइन, सुन्नु न, उहाँले ल्याउनु भएको छ कि छैन भन्ने टेस्ट भएको छ होइन न?
उहाँ आउन खोज्नु भएको छैन त। अस्तिकै राति 26 गते राति नेपाली सेनाले त भनिसक्यो त।
हो, अघि तपाईँ
नेपाली सेनाले के भन्यो भने तपाईँ बसिदिनु पर्यो गद्दीमा भनेर भन्यो। तर फेरि तपाईँहरूले के भन्नु छ, नेपाली जनतालाई चाहिँ गलत सूचना चाहिँ किन दिने हामीले?
यता सुन्नुहोस्, यता सुन्नुहोस्, सेना के रहेछ भन्ने कुरा त मैले टेस्ट देखाएँ नि टेक्स्ट।
तपाईँले भन्नुभयो हो, फेरि राजा आए पनि हुने त्यही नै हो, हुने त्यही नै हो।
अब त्यसैले होइन, टेस्ट त देखाएँ मैले, टेक्स्ट त देखाएँ नि।
ओ अँ
त्यो टेक्स्ट देखाउँदाखेरि के रहेछ सेना आज
अनि राजा आउन बित्तिकै सुध्रिन्छ?
आज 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 सुर्दिने भएकै कारणले राजा ल्याउनु पर्छ भनेको, परिवर्तन हुने कारणले राजा ल्याउनु पर्छ भनेको।
कस्तो किसिमको राजा ल्याउने?
तपाईँको अहिलेको नेपाली सेनाको संयुक्त राष्ट्रसङ्घप्रतिको जुन विश्वास छ नि, त्यो विश्वासको जग भनेको को हो?
होइन, कस्तो किसिमको राजा, कस्तो किसिमको ल्याउने?
2032 सालमा राजा किसिमै भन्ने हुँदैन, राजाको के किसिम हुन्छ?
होइन, पुरानो पुरानो जुन शासन सत्ता बोल्नै नमिल्ने राजा ल्याउने हो कि होइन, आफ्नो स्वतन्त्रताको अभिव्यक्तिलाई संरक्षण गर्ने राजा ल्याउने हो कि देश विकासको निम्ति?
राजा होइन न, यसो सुन्नुहोस्, राजा सुन्नुहोस्, पहिला के हो भन्नुहुन्छ भने
अथवा अहिलेको चाहिँ अहिले के भनिरहेका छन् भने खुपीमा राख्नका लागि राजा चाहियो।
होइन, मान्छे कसरी परिवर्तन हुन्छ तपाईँले भनौँ, सुन्नुहोस्
अहिलेको राष्ट्रपति जहाँ बस्नु भएको छ नि, सुन्नुहोस् न, राष्ट्रपति अहिले जहाँ बसेको छ नि, हो त्यसमा बस्नका लागि ल्याउनु पर्यो भनिराख्नु भएको छ।
सुन्नुहोस्, यता सुन्नुहोस्, त्यो त अयोग्यहरू, नालायकहरू, अज्ञानीहरूले भन्ने शब्दावली हो।
भनेपछि प्रत्यक्ष कार्यकारी प्रत्यक्ष शासन गर्ने राजा चाहियो।
अनि अब सुन्नुहोस् सुन्नुहोस् न, राजा कहिले पनि शासन गर्दैन, त्यही चेतनाबाट बगाउनुहोस् अनि त्यहाँ परिणाम प्राप्त हुन्छ। राजाले कहाँ शासन गर्छ? राजाले राज्य गर्ने हो। दुईटा विषयको जिम्मेवारी अत्यन्त गम्भीरताका पूर्वक हेर्छन्, एउटा जनताको विषयमा, अर्को विषय चाहिँ के अरे भूमिका विषयमा मात्रै हेर्छन् राजाले। राजाले कहाँ राज्य शासन गर्छ? राजाले शासन गर्ने अवधि भनेको मध्ययुगमा मात्रै हो।
अब गर्दैनन्।
कहिले पनि गर्दैन, आधुनिक कालमा कहिले पनि गरेन। त्यो पनि पूर्वीय सभ्यताको होइन। जस्तो तपाईँको जापानको राजाले कहिले पनि राज्य गरेन, चाहे जो जति निरङ्कुश थियो भनेर। थाइल्यान्डको राजाले कहिले पनि गरेन। पूर्वीय सभ्यताबाट निर्देशित राष्ट्र संस्थाले कहिले पनि शासन गर्दैन। शासन गर्ने भनेको नागरिकका प्रतिनिधिले शासन गर्ने हो।
यहाँ अहिले भनिएको के छ भने नि,
अहिले अब म एकैछिन है, परिवर्तन कसरी आउँदो रहेछ भन्नुहुन्छ भने म दुईवटा घटना देखाउँछु। सायद म यो सबैभन्दा पहिलो तपाईँहरूलाई विशेष धन्यवाद छ, किनभने त्यो मेरो ओपिनियनहरू बाहिर चर्चामा ल्याइदियो। कमल थापाले अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुन्न भन्ने अभियान सुरु गर्नु,
किन हुँदैन?
हुँदैन भन्ने अभियान सुरु गर्नु। मान्छेको चेतना विश्वमा कहीँ छँदै छैन त त्यो के अरे यो परीक्षण गर्ने रतिभूमि हो, रतिक्रिया गर्ने भूमि हो र यो। आज कमल थापाको स्टाटस मैले बडो खुसी लाग्यो। कमल थापालाई अन्य सबै टोरीवादी मध्ये सबैभन्दा पहिला आफूलाई रूपान्तरण गर्न र बुझ्न सफल भए हुनाले तपाईँ मार्फत कमल थापालाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री मुलुकका लागि उपयुक्त छैन भन्ने ओपिनियन आज बाहिर सेयर गर्नुभयो।
अनि के छ त फेरि त्यसै यसै पहिलाकै जसरी बनाउने प्रधानमन्त्री?
एक म भन्दैछु। त्यसपछि राजेन्द्र लिङ्गदेलजीले अर्को विषय पनि बुझ्नु भएछ। नेपालमा राष्ट्रवादी भन्ने कोही पनि छैन, राजावादी जो हुन्छ त्यो मात्रै राष्ट्रवादी हो भन्ने राजेन्द्र लिङ्गदेलले बुझ्नु भएछ। अब यसरी परिवर्तन हुने हो क्या, यसरी बुझ्ने हो, यसरी चेतना खुल्दै जाने हो क्या। त्यस कारणले के हो भन्नुहुन्छ भने यो मुलुकको परिकल्पना राष्ट्र संस्था र लोकतन्त्र भनेको एकअर्काका परिपूरक हुन्। तर दुर्भाग्यवश के गरिदियो भने अहिले तपाईँहरूबाट जुन ओपिनियन आयो नि त्यो आम जनताको ओपिनियन हो, तर कसरी ल्याइदिए
तपाईँले यो भनिराख्दाखेरि भारतले जबसम्म चाहँदैन, चीनले जबसम्म चाहँदैन, अमेरिकाले जबसम्म राजा ल्याउन चाहँदैन तबसम्म राजा फर्किन सक्ने सम्भावनै छैन रे क्या।
सुन्नुहोस्, म भन्दै त्यो के हो भने कलोवादीले भन्ने हो, अर्काको खाइराखेको छ नि, अर्काको खाएर भोग्ने भुसियाले भन्ने कुरा हो त्यो। चाहिँ
राजा बिना देशै बन्न नसक्ने हो,
मेरो देशको राजा अनि विदेशीले ल्याइदिन्छन्।
राजा बिना देश बन्न सक्दैन।
त्यो कस्तो हो भने अहिले तपाईँलाई चाहिँ के अरे तपाईँको भने सर्वहारा अधिनायकत्वको मार्क्सवादको गीत रटे जस्तो हो क्या, त्यो सम्भावनै छैन।
होइन, मैले भने त राजा बिना देश बन्दैन, कसरी सम्भव छ भने?
किन कहाँ पुगिसक्यौँ भने हामी अहिले कहाँ पुगिसक्यौँ भने अब यहाँभन्दा स्खलित हुने ठाउँ छैन क्या। किन छैन तपाईँको भन्नु, सेनाका अस्तिको पत्रकार सम्मेलनका कुनै पनि एउटा सिङ्गल वाक्य सत्य छैन। त्यस्तो सेना हुन्छ? कहाँ पुगेका रहेछौँ हामी, कहाँ पुगेका रहेछौँ क्या? अनि 24 घन्टा पनि नटिक्ने प्रहरी सङ्गठन हुन्छ। एउटा प्रोटेस्ट, एउटा के अरे को प्रोटेस्ट भन्दाखेरि दुई चार झापड गालामा चड्काइदिएपछि भाग्ने प्रोटेस्ट के अरे आन्दोलनकारीका अगाडिपट्टि के अरे तपाईँको चाहिँ सबै केही के अरे तपाईँको चाहिँ ब्यारकहरू पोस्टहरू छोडेर भाग्ने प्रहरी सङ्गठन निर्माण गरेका रहेछौँ।
हेर्नुहोस्,
अनि अर्को विषय प्रहरी के अरे कर्मचारी तन्त्र एक रुपियाँ नलिकन चाहिँ के अरे तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ काम नगरिदिने।
काम गरिदिँदैन।
अब यहाँभन्दा तल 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 स्खलित हुने ठाउँ कहाँ छ?
तपाईँले यो भनिराख्दा एकैछिन, तपाईँले यो भनिराख्दाखेरि काङ्ग्रेसका 8 लाख भन्दा माथि सदस्यता भएका छन्, सदस्यता 8 लाख, एमालेका 8 लाख, माओवादीका 5 लाख, राष्ट्रिय स्वतन्त्र पार्टीका पनि 4-5 लाख, झन्डै झन्डै 20-25 लाख मानिसहरू उनीहरूका सङ्गठित कार्यकर्ता छन्।
त्यस कारणले अब
ती सङ्गठित कार्यकर्ताहरू सडकमा आयो भने राजावादीहरू त लखेट छन्। राजालाई अहिले निर्मल निवासमा राजा बसिराख्नु भएको छ, त्यहाँबाट पनि फेरि लखेट्न सक्ने सम्भावना छ। तपाईँले यो भन्दाखेरि त राजालाई नै यो देशमा फेरि बस्न त तपाईँहरूले दिन नहुने भयो त।
सुन्नुहोस्
यहाँ त मजाले आनन्दले बसिराख्नु भएको छ
सुन्नुहोस् सुन्नुहोस्, कति 8 लाख कार्यकर्ता भएको पार्टी सभापतिको गालामा चट्कन हानिदिन्छ त्यो के अरे नाति पुस्ताले। 8 लाखको औचित्य पुष्टि भयो। विश्वको इतिहासमा सेनाको ब्यारक के अरे सेना प्रहरीले घेरिएर सुसज्जित भएको प्रधानमन्त्रीको कार्यालयबाट एउटा दुलामा छिर्नका निमित्त हेलिकप्टर चढेर जानुपर्ने भयो। तपाईँ के भन्दै हुनुहुन्छ यति लाख कार्यकर्ता थिए भन्नु। अनि राजसभालाई पनि, राजसभाको पनि सदस्यता मान्नु भएको छ। त्यो राजसभा त त्यो व्यापार गरेको सदस्यताबाट।
बिचरा राजालाई बिचरा निर्मल निवासमा चुप लागेर बसिराख्नु भएको छ।
त्यस कारण सुन्नुहोस्,
तपाईँहरूले बिचमा ल्याएर उहाँलाई विवादमा पारिदिनु हुने भयो क्या।
कहिलेकाहीँ के हुन्छ होइन, कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने, कहिलेकाहीँ के हुन्छ भने पुस्ताको योगदान तपाईँले तपाईँको जातको पछाडि, नामको पछाडि जात लेखिरहनु भएको हुन्छ नि, त्यसको पनि केही अर्थ छ। कसले के भूमिका निर्वाह गर्यो भन्ने प्रश्नका सन्दर्भमा तपाईँलाई म एउटा उदाहरण दिन्छु। जसरी फ्रान्सका नर्मनहरू बेलायतमा 1066 आए नि, राजा रिचार्ड जस्तै भूमिका एलिजाबेथ महारानीले नखेलेको भए अस्ट्रेलिया र क्यानाडाको राज्य प्रमुख के अरे बेलायतको राजसंस्था हुँदैन थियो। बुझ्नुभयो भएन? त्यस कारणले मैले के भन्नु, अब हिजो एउटा भिन्न ढङ्गबाट राष्ट्रिय एकताको आवश्यकता थियो होला, पृथ्वीनारायण शाहले त्यो भूमिका निर्वाह गरे। आज त्यसको वंशज हुनुको नाताले आफ्नो पिता पुर्खाप्रतिको सम्मानका खातिर पनि आज अर्को विधिबाट त्यो राष्ट्रिय एकताको लाई बलियो बनाउन, त्यो राष्ट्रिय एकतालाई निरन्तरता दिन, राष्ट्रिय एकताको स्पिरिटलाई कार्यान्वयन गर्न राजा ज्ञानेन्द्रले कुनै न कुनै भूमिका खेल्नै पर्छ। त्यो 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 के हो उहाँको भने त्यो उहाँको चाहिँ प्राकृतिक कर्तव्य हो।
कहिलेसम्म उहाँले
त्यस कारणले तपाईँले के भन्नुहुन्छ भने हो यहाँ गीत सिकाइदिन्छन्, तपाईँले अझै पनि तपाईँलाई लाज लाग्छै लाग्दैन। महाकाली कसले बेचेको, कर्णाली कसले के अरे गण्डकी कसले बेचेको, कोशी कसले बेचेको, सुस्ता कसले बेचेको, ओलान्चुङ गोला कसले बेचेको?
तपाईँहरूको पुस्ताले बेच्या, तपाईँहरूको पुस्ताले बेच्या,
म भन्दैछु ओलान्चुङ गोला कसले बेचेको? क्याबिनेटको चाहिँ के अरे बैठकमा चाहिँ एउटा विदेशीको सचिव ल्याएर राख्ने कसले गरेको?
तपाईँहरूको पुस्ताले गरे, कसले गरे त?
अनि मेरो पुस्ताले होइन, त्यो भनेको त्यो त्यो होइन, त्यो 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 होइन, त्यो हो, त्यो विषयमा म भन्दैछु।
केपी ओलीको पुस्ता भनेको तपाईँहरूभन्दा अगाडिको पुस्ता होइन। तपाईँहरूले जबरजस्ती किन विरोध नगरे?
त्यो कसले गरेको भने एक अर्को विषय म आउँछु तपाईँको पुस्ता पनि। दोस्रो विषय के हो भन्नुहुन्छ भने रमेश लेखकले 76 जना मारेको,
कसले मारे त?
विश्वेश्वर प्रसाद कोइरालाले प्रारम्भ गरेको। आजको गणतन्त्रको जग छ नि तपाईँको, आजको गणतन्त्रको जग कृष्णप्रसाद कोइरालाबाट सुरुवात भयो। त्यसको सुरुवात म भन्दैछु भन्सारको ठेक्कापट्टाको भ्रष्टाचारबाट सुरुवात भयो। त्यस कारणले हामी नेपाली हौँ, यो देश मेरो नेपाल हो, म विश्वको सबैभन्दा पुरानो देशको नागरिक हुँ। हिजो पासपोर्टको हैसियत के थियो राजा हुँदा, आज पासपोर्टको हैसियत के छ? यो समग्रतालाई दृष्टिगत गरेर राष्ट्र संस्था विधाको नेपाल अब परिकल्पनाभन्दा बाहिर छ।
कहिलेसम्म ल्याउनुहुन्छ राजा?
जति सक्यो छिटो यता सुन्नुहोस्, राजनीतिक शास्त्रमा के हुन्छ भने ज्योतिषीय भूमिका हुँदैन,
कहिलेसम्म? तपाईँको अन्दाजी म्यान्डेट केही न केही त होला नि त।
होइन म्यान्डेट होइन, त्यो म्यान्डेट भन्ने विषयले यसले काम गर्दैन। जति सक्यो छिटो। हिजो अस्ति भर्खर अस्ति तपाईँ हामीहरूको छलफल हुँदा के भन्नुहुन्थ्यो भने कहाँ परिवर्तन हुन्छ, अघि पार्टीका सदस्यता भने जस्तो दुई तिहाईको सरकार छ भन्नुहुन्थ्यो, 24 घन्टामा के भयो?
भनेपछि राजा बिना यो देश अगाडि बढ्न सक्दैन भन्नु।
त्यस कारणले परिकल्पना गर्न सकिँदैन। परिकल्पना फेरि तपाईँले गिरिबन्धु यता सुन्नुहोस् न, छन्द कस्ता छन् आज?
राजा बिनाका देशहरू पनि छन् त हौ।
इराक कस्तो छ, इरान कस्तो छ, अनि के अरे तपाईँको चाहिँ नि आज बेलायत के छ, कुवेत के छ, बेल्जियम छ, अमेरिका के छ?
कतार, अमेरिका शक्तिशाली राष्ट्र छ संसारको।
अमेरिकाको स्वतन्त्रताको मापदण्ड र बेलायतको स्वतन्त्रता हिजो कि अस्ति उसले बाराक ओबामाले के भने, हिजो हो कि अस्ति, आज 36-72 घन्टा कति भयो, बराक ओबामाले के भने? बराक ओबामाले ओहो यो राष्ट्रपतिमूलक शासन प्रणाली त खराब रहेछ, खराब रहेछ। शक्तिशाली हुनु र सभ्य हुनुको बिचमा फरक हुन्छ, बुझ्नुभयो भएन? पदोस्थापनमा बस्नु र योग्य हुनुको बिचको फरक हुन्छ। काबिल हुनु र पदस्थापन प्राप्त नगर्नु विषय फरक विषयहरू हुन्छ। आज अमेरिका र बेलायत सबै दृष्टिकोणबाट एकचोटि परीक्षण गरौँ त कहाँ छन् तिनीहरू? आज बेल्जियम र अमेरिकाको बिचमा तुलना गरौँ त।
भनेपछि राजा बिना देश अगाडि बढ्न सक्दै सक्दैन, ठोकुवाका साथ भन्नुभयो।
ठोकुवा। राष्ट्र संस्था र लोकतन्त्र नै यो मुलुकको भविष्य हो।
कसले कसले ल्याउने राजालाई चाहिँ कसले ल्याउने अब?
यो लोकतन्त्र तपाईँ हामीले ल्याउने, अहिले त तपाईँ हामीले जुन छलफल गरिरहेछौँ नि हो यसै गरी ल्याउने।
कसरी ल्याउने, कसरी ल्याउने? जनता सडकमा आउनु पर्यो राजाको पक्षमा।
कसले हो? अब अनि अझ फेरि त्यही बुझिराख्नुहोस्, केपी ओलीको पालाको चिन्तनले अझै पनि सडकमा आउने, दुई चारवटा घरहरू भत्काउने, दुई चारवटालाई पिटपाट गर्ने, दुई चारवटाले गोली खाने, त्यसरी राजा आउने भन्ने।
कसरी आउने त? कसरी ल्याउने त?
कसरी राजा कसरी आउँछन् भने अहिले यो जेनेरेसनको चर्चा चलेका छन् नि।
होइन, काङ्ग्रेस, एमाले, माओवादी सहमत नभइकन त राजा आउन सक्ने सम्भावना छैन।
कसले काङ्ग्रेस एमाले माओवादी भन्ने त छँदै छैन नि यो देशमा अहिले।
छ नि त।
कसले?
प्रचण्ड भने माओवादी, एमाले भने ओली, काङ्ग्रेस भने देउबा।
अनि यता सुन्नु देऊ हो त्यसै त्यो के अरे त्यो ढङ्गले हामीले बुझ्यौँ भने नि, हामीले राजनीतिक शास्त्र कखरा पनि नपढेको भन्ने बुझिन्छ।
तपाईँले यो भनिराख्दाखेरि केपी ओलीले आफ्ना कार्यकर्तालाई सडकमा उतारिसकेका छन्।
कसले ल्याए भएको छ?
उनले यदि राज संस्था अथवा राज संस्था फर्किने रह्यो भने हामी सडकमा आगो बाल्छौँ भनिसकेका छन् त।
त्यो त्यो त्यही त भन्दा सद्दाम हुसेनले पनि त्यही भनेको थियो कि त्यो अदालतको त्यो बयान दिने बेला त्यही वाक्य बोलिरहेको थियो कि त्यो त खारेज भयो त।
त्यसो भए भनिदिनुहोस् त, त्यसो भए भनिदिनुहोस् त।
त्यो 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 तपाईँले अघि भनेका सदस्य सङ्ख्या छ नि, त्यही सदस्य सङ्ख्या भएको संसदमा गणितले मात्रै काम गर्ने, दुई तिहाई हुने भए बालुवाटारबाट प्लेन चढेर त्यहाँ जानुपर्ने।
भनेपछि तपाईँ दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन, त्यसै गरेर के अरे कमल थापा, तपाईँहरू मिलेर राजा ल्याउँदै हुनुहुन्छ।
नेपाली जनताले ल्याउँछ,
नेपाली जनताले त राजाको पक्षमा खोइ त आएको पर देखेको।
नेपाली जनताले ल्याउँछन्। हिजो दिल्लीमा के भयो? नेपाली जनता कामगारहरू दिल्लीमा बसेका, यिनी भारतमा बसेका, उहाँ चाहिँ भारतमा के गरे
राजा चाहियो भने
अनि के भने त तिनीहरूले?
भनेपछि भारतले नयाँ दिल्लीले
अनि भारत होइन, संसारमा सुन्नुहोस्, यहाँ एउटा के छ भन्नुहुन्छ भने अपराधतन्त्रीहरूले, ठगतान्त्रिकहरूले, लुटतान्त्रिकहरूले, भ्रष्टतान्त्रिकहरूले मुलुकमा नागरिकहरू बस्न दिएन, श्रमका नाममा होस् या शिक्षाका नाममा होस्। संसारभरि अहिले अमेरिकामा के प्रतिबद्धता व्यक्त गरेका नागरिक छन् भने नेपालमा राष्ट्र संस्था पुनर्स्थापना भएन भने नउन्जेलसम्म हामी अमेरिकाबाट फर्किँदैनौँ भन्ने त्यो जनशक्ति तयार भएको छ। तपाईँले यहाँ के देख्नुहोस् भने गिरिबन्धु खानेले मात्रै देख्ने, त्यो पार्टी सभापति भन्ने, अनि पैसा सैसा ल्याएर अन्डरग्राउन्ड घर बनाएर अन्डरग्राउन्डभित्र कोचेर राख्ने, अनि चोरचार गरेर लुटलाट गरेर त्यो शङ्ख ल्याउने, विभिन्न धातुले बनेको शङ्ख ल्याउने, अनि त्यो मात्रै बुझ्नु, त्यो होइन नि संसार।
भनेपछि संसारभरि रहेर, संसारभरि छरिएर रहेका नेपालीहरूले राज संस्था फर्काउनका निम्ति महत्त्वपूर्ण भूमिका खेल्दैछन्।
अहिले तपाईँ म अहिले अहिले अब अहिले अर्को विषय पनि के बुझ्नुहोस् भने एउटा सहरमा केन्द्रित होइन, यसो गाउँतिर निर्वाचन क्षेत्रतिर जानुहोस् त के भन्छन् मान्छे,
राज संस्था बिना यो देश चल्दै चल्दैन।
सोध्नु न एकचोटि तिनीहरूलाई, एकचोटि तिनीहरूलाई सोध्नु न। अहिले त बुझेछन्, यो प्रविधि छ नि, मोबाइल, सामाजिक सञ्जाल छ नि, अहिले त सबैले त्यो हेर्छन् अनि बुझेछन्। के बुझेछन् भने अहिले तपाईँले म काङ्ग्रेस हुँ मलाई भोट दिनुहोस् भनेर एकचोटि टेस्ट गर्नु न, अरू केही गर्नु पर्दैन। म एमाले हुँ, म अब यस पछाडिको निर्वाचनमा उम्मेदवार हुँदैछु भनेर एकचोटि भन्नु न। अहिले पालिकाको अध्यक्ष उपाध्यक्षहरू यिनीहरू जुन जुन पार्टीबाट गएका छन् नि, हामी त त्यो पार्टीमा छैनौँ भन्ने बाध्य भएका छन्। अवस्था त्यो रहेछ। त्यहाँ दुई चारजना भुइँफुट्टा अनि केपी ओलीको गर्जन सुन्नुहुन्छ तपाईँहरू भने कहाँबाट हुन्छ? अब सुन्ने भनेको त ती गाउँका निर्दोष नागरिकहरूको
अनि तपाईँले यो भनिराख्दाखेरि राज संस्थाकोबाट चाहिँ अहिलेसम्म एउटा पनि शब्द आएन, एउटा पनि कुरा आएन।
होइन।
यो देश सङ्कटमा परेको छ, अब हामी नेपाली मिल्नुपर्छ भनेर खोइ बोलेको
यसो छ, राजाले यो 23-24 गतेको जुन घटना भयो नि, राजाले तपाईँ हामी जस्तो बोल्दैनन् क्या, त्यो एउटा राजधर्मको परिभाषाभित्र पर्छ, राजधर्मको एउटा मापदण्डभित्र पर्छ। तपाईँ हामी जस्तो बोलिरहने भएपछि त्यो राजाको परिभाषा गर्न लायक हुन्छ कि हुँदैन, त्यो अर्को पाटो हो फेरि। तर राज संस्था जतिको मुलुकको शाहवंश जुन छ नि, त्यो शाहवंश जतिको यो मुलुकलाई चिन्ता र माया भन्ने अरू कसैलाई पनि छैन, त्यो स्थापित गरेको छ। तपाईँले हेर्नु, काङ्ग्रेस, एमाले र माओवादीका नेतृत्वमा बसेका मान्छेहरूलाई राजाले सञ्चालन गरे जस्तै विधि जुन छ नि, त्यो विधिमा चलाएर यो मुलुक कहाँ पुर्याउँथ्यो। त्यस कारण त्यो त्यही गर्दैन।
हो, त्यो त हो, जे पाए त्यही बोल्दैन, जे पाए त्यही गर्दैन।
हामीले यी सबै कुराहरू हेरिकन म चाहिँ के भन्नु भने एउटा निष्कर्षमा पुगेँ। मलाई पनि धेरै मान्छेले, जस्तो तपाईँले म भनिदिइहालौँ, अनि केही अहिले नयाँ पार्टी खोल्छु भन्ने मानिसहरूको यो जेन्जी जेन्जी जेन्जी, त्यसले जेन्जीको बारेमा केही पनि बुझेको छैन होइन। त्यसले दुई तिनवटा कुरा बुझेछ। के बुझेछ भने एन्टी करप्सन र प्रत्यक्ष कार्यकारी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने बुझेछ। आज कमल थापा त पछाडि हटिसके, ओबामा पनि हटे है फेरि। ओबामाले के भन्यो भने तपाईँहरूले बुझ्नु जरुरी छ, प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्रीको हकभन्दा संसदीय व्यवस्था उपयुक्त रहेछ, किनभने जनताको भोइस सेकेन्ड सेकेन्ड र मिनेट मिनेटमा चाहिँ ओपिनियन चाहिँ के अरे तपाईँको चाहिँ जनप्रतिनिधिमूलक थलोमा राख्न पाउनुपर्छ। यो त एकदलीय निरङ्कुशता भयो भनेर चाहिँ नि जर्मन र फ्रान्सको उदाहरण दिँदै आफ्नो ओपिनियन दिएको अवस्था थियो क्या। त्यस कारणले अब हामीले के गर्ने हो भन्नुहुन्छ भने साँच्चै नेपाली हौँ, नेपालको उन्नति, प्रगति र भविष्य देख्छौँ भने जसरी एउटा स्थापित भएको, जस्तो बेलायतमा राज संस्था बिनाको लोकतन्त्र सम्भावना अगाडि बढ्न सकेन। त्यस कारणले अब हामी अब कस्तो हुन्छ भन्नुहुन्छ, क्या राज संस्था बिनाको लोकतन्त्र कस्तो हुन्छ? यहाँ छिमेकी देश भारतकै पनि हेरे हुन्छ। केजरीवालहरू आए, रवि लामिछाने जसरी अहिले केजरीवाल कहाँ छन्, रवि लामिछाने कहाँ छन्, लगभग लगभग मिल्छ नि, यिनीहरू कहाँ कहाँ छन् भन्ने मिल्छ नि। त्यो भनेको के हो भन्नुहुन्छ भने लोकतन्त्रको प्रदूषण हो क्या, जसको विचारै छैन, दृष्टिकोणै छैन, हरकतै छैन, स्वभावै छैन, आयो र चाहिँ के अरे रेडियो जस्तो गरिकन बोलिदियो, त्यो बोलेको कारणमा दुई चारवटा सिट ल्यायो, अनि योग्यता छैन, दक्षता छैन, हो त्यो किसिमको। त्यस कारणले यो मुलुकको लोकतन्त्र र नागरिक अधिकारलाई संरक्षण गर्न सम्मान दिनका निमित्त अबको भविष्य भनेको के हो भन्नुहुन्छ भने राष्ट्रसत्तात्मक लोकतन्त्र।
हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।